सामाजिक सञ्जाल सञ्चालनका कार्यालयहरू, सञ्चालकहरूका कार्यालयहरू नेपालमा नहुनाले सामाजिक सञ्जाल अपराध गर्नेहरूको अस्त्र बनेको छ। विशेषतः नेपालमा 70 देखि 80 लाख फेसबुक प्रयोगकर्ताहरू छन्। यसको अनुगमन र नियन्त्रण गर्ने निकाय प्रभावकारी नहुनाले आजभोलि अधिकांश घटनाहरूमा सामाजिक सञ्जाल जोडिन्छन्। गत कार्यक्रममा हामीले एउटा त्यस्तो आपराधिक घटना देखायौँ जसले एउटा सिङ्गो परिवारलाई अत्यन्त धेरै पीडा दिएको थियो। दिनेश न्यौपाने नाम गरेको व्यक्तिले सविना गौतम र उनको परिवारलाई हदैसम्मको पीडा दिएपछि हामीले गरेको रिपोर्टिङको सर्वत्र चर्चा चलिरहेको छ। यो विषय संवेदनशील र धेरैले यसबाट पीडा भोगिरहेका छन्। यस्ता पीडकहरूलाई के कस्तो कारवाही हुन्छ भन्नका लागि प्रस्तुत छ यो रिपोर्ट।
सविना गौतमलाई फेसबुकमा अश्लील भिडियो र फोटो पठाई पीडा दिने उनकै आफन्त पर्ने दिनेश न्यौपाने अहिले प्रहरी हिरासतमा छन्। सबिनाका बारेमा सबिनालाई मात्र नभई उनका परिवार, अफिसमा काम गर्ने व्यक्तिलाई समेत ग्राफिक्सबाट सबिनाको फोटो बनाई पठाउने व्यक्तिलाई सीआईबीले पक्राउ गरेको हो। यसरी निरन्तर पीडा दिने व्यक्ति सबिनाका आफ्नै जेठाजु पर्ने हुन्। एउटी युवती जसले अश्लील भन्दा अश्लील तस्बिरहरू र घिनलाग्दा शब्दहरूको प्रत्येक दिन सामना गर्नु पर्यो। ती सबै सामग्रीमा आफ्नै चरित्रमा प्रश्न उठाइएको र हेर्ने जो कोहीलाई पनि विश्वास लाग्ने गरी बनाइएको सामग्रीहरू पठाउँथे दिनेश। आफूलाई मात्र पठाए त ब्लक गर्न हुन्थ्यो, तर आफन्त, आफ्ना साथीभाइ, शिक्षक एवं टाढा टाढासम्मका नातेदार कसैलाई बाँकी नराखी निरन्तर यस्तो घिनलाग्दा तस्बिर र पोस्टहरू पठाएर मानसिक यातनाको हद पार गरे दिनेशले। सबिनाले 3 पटकसम्म आत्महत्या गर्ने प्रयास गरिन्। तिनै पटक उनकी आमा कमला गौतमले बचाइन् उनलाई।
फर्स्टमा मलाई म्यासेज आयो अनि म चुप्पो लाएर बसेँ। फेरि म्यासेज मलाई आयो, ठिकै छ, म सहन्छु। मेरो साथीहरूलाई पठायो, मेरो फ्यामिलीलाई पठायो, मेरो बहिनीलाई पठायो, मेरो मामा, मेरो माइजू, मेरो सम्पूर्णलाई पठाएपछि मैले सहन नसकेर म हनुमान ढोकामा केस लिएर गएँ।
फर्स्टमा सरलाई भेट्न आउँदाखेरि सबिनालाई 1 घन्टा फोन गर्नुभयो सरले, यस्तो बौलाको कुरा नलिऊ, बौलाले केही सामान दिन्छ भने उसलाई नलिऊ, सबिना तिमी बाँच्नुपर्छ, तिमी स्ट्रङ हुनुपर्छ भनेर हजुरले र रवि सरले भन्नुभयो।
सबिना मात्र होइन, उनका सबै आफन्त पनि दिनेश न्यौपानेको कुकर्मको कारण परेशानी भोग्दै आएका थिए। यतिसम्म कि 6 वर्षकी छोरीको पनि अश्लील भिडियो बनाएर पठाउँथे दिनेश न्यौपाने र उनलाई यो कुकर्ममा साथ दिने रिना थापा मगर।
सर, हामी सबैको जिन्दगी बर्बाद हुनबाट बचाउने सर तपाईँ नै हो। मैले फर्स्ट टाइम फोन गरेँ तपाईँलाई नै। सर,
सबिना थप्पड हान्न पाएनौ
खुसी लागेर
Thank you so much sir, thank you.
त्यसलाई होइन?
Sabina
मेरो चौमा पढ्ने छोरीको भिडियो बनाएर हालिदिएको छ त्यसले, त्यही भएर मैले
6 क्लासमा पढ्ने छोरीको।
मेरो छोरी थाहा पायो भने स्कुलै छोड्नु हुँदैन।
यसबारे अपराध महाशाखामा रिपोर्ट दिँदा पनि केही नलागेपछि सबिना हाम्रो कार्यालयमा आएकी थिइन्। त्यसपछि हामीले सबिनाको समस्या सीआईबीका एसपी नवीन्द्र अर्याललाई यसबारे जानकारी गरायौँ। हामीले जानकारी दिएको एक महिनामै सीआईबीले सबिनालाई पीडा दिने दिनेश न्यौपानेलाई नियन्त्रणमा लियो।
जुन दिन उहाँ जो पीडित सबिना गौतमलाई भेटेको थियो त्यो दिन उहाँको आँखामा दुःखका आँसुहरू थिए। कुनै पनि घटना घट्न सक्ने सम्भावना देखिएको थियो, परिवार सङ्कटमा परेको थियो भने आजको मितिमा उहाँ आउनुभयो, उहाँ आज पनि रुनुभयो, तर आजको आँसु चाहिँ खुसीको आँसु थियो। त्यसमा हामी पूर्ण रूपमा सन्तुष्टि छौँ कि एउटा पीडितलाई जस्टिस दिन सफल भएको जस्तो महसुस गरिरहेछौँ। अनुसन्धानको क्रम अझ पनि बाँकी नै छ, तर हामी पनि खुसी छौँ।
यसरी बारम्बार एक व्यक्तिको हरकतका कारण मृत्यु बाहेक विकल्प नसोचेकी सबिना गौतमको समस्या समाधान भएको छ। सबिना हिजो आज आफ्नो पुरानो काममा पनि फर्किएकी छैन। सबिनाको कथा हामीले प्रसारण गरेपछि यस्तै दुःख पाएका अन्य चेलीहरू पनि हाम्रो कार्यालयमा आएका छन्। सामाजिक सञ्जालमा यस्तो कार्य गर्ने व्यक्तिहरू अनुसन्धानमा रहेको सीआईबीले जनाएको छ।
आदरणीय दर्शक महानुभावहरू, धेरै मानिसले पीडा पाएका छन्, धेरैको घरबार बर्बाद भएको छ र यो विषय हामी प्राथमिकताका साथ उठाउनेछौँ अबदेखि। त्यसकारणले पनि यसमा कस्तो कारवाही हुन्छ, कस्ता नियमहरू बन्न पर्दछ, यसरी मानिसको जीवन नै समाप्त गराउन सक्ने सामाजिक सञ्जालमा भएको यो छाडापनलाई कसरी नियन्त्रण गर्न सक्छ र सम्बन्धित निकायको प्रयास के रहन्छ, यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सीआईबीका एसएसपी शेरबहादुर बस्नेत। म स्वागत गर्न चाहन्छु। एसएसपी सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
हामीले सबिनाको घटना यहाँहरू समक्ष देखायौँ, यहाँलाई जानकारी गरायौँ, यो समस्याको समाधान भएको छ। अब यहाँ प्रश्न छ, यस्तो किसिमको अपराधमा संलग्न हुने मानिसलाई हुने कारबाही चाहिँ कस्तो हुन्छ भन्ने कुराको प्रश्न धेरैले गरेका छन्। स्पष्ट रूपमा बताइदिनुहोस्, यो क्रिमिनल एक्ट अनुसार यो कहाँ पर्दछ, यो साइबर क्राइमको सजाय कस्तो हुन्छ, कत्रो हुन्छ, कृपया स्पष्ट पारिदिनुहोस् न।
यो साइबर क्राइम सम्बन्धी समस्या अहिले पछिल्लो समयमा निकै समस्याको रूपमा देखिएको छ। अहिले सामाजिक सञ्जालबाट यस्ता खालका घटनाहरू हामीले प्रस्तुत देख्ने गरेका छौँ र पछिल्लो समयमा यो सविना गौतमको जुन इस्यु उठाउनु भयो यो घटना पनि विभिन्न घटनाहरूमध्ये एक थियो र यसलाई सिआइबीले सफलतापूर्वक अनुसन्धान गरेको छ र अहिले पनि हाम्रो सिआइबीमा हेऱ्यो भने केही यस्ता घटनाहरूको अनुसन्धान भइरहेको अवस्था छ।
हजुर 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 सर, सजाय कस्तो हुन्छ?
अहिले हामी मात्र
धेरै एकदमै हामी let's go to the point. सजाय कस्तो हुन्छ, के सजाय पाउँछन्? तपाईँलाई थाहा छ यो परिवारमा ठुलो बिचल्ली हुनेवाला थियो। झन्डै 3 पटकसम्म सबिनाले आत्महत्याको प्रयास गरेकी थिइन्। सारा परिवार 6 कक्षामा पढ्ने बालिकालाई पनि प्रताडित गरिएको यस्तो घिनलाग्दो हरकत गरेको मान्छेले सजाय के पाउँछ?
सधैँ यसले अहिले प्रचलित कानुन बमोजिम हदीसम्मको सजायको लागि प्रहरीले अनुसन्धान गरेर तथ्य यो घटना के अरे अझैसम्म सजायको लागि हामीले माग गर्ने हो।
भने कस्तो सर, हदैसम्मको सजाय भनेको के हो? कति महिना जेल?
अझैसम्म यसमा चाहिँ झन्डै कसुर हेरेर 5 वर्षसम्म सजाय हुन सक्ने त्यो खालको व्यवस्था कानुनले गरेको छ।
उन्मुक्ति पाउने ठाउँ पनि त छ होला नि, बेलमा छुट्ने के के धेरै ठाउँ, त्यो लुज घुम्ने ठाउँ, निस्किने ठाउँहरू पनि धेरै छन् कि?
अहिले त्यस्तो त छैन। हामीले कोही पनि घटनाको विषयमा अनुसन्धान गरेपछि यसलाई सपोर्ट हुने तथ्यहरू जति सङ्कलन गर्न सक्यो, जति घटनालाई प्रष्टसँग उजागर गर्न सक्यो, त्यसरी नै मुद्दा इस्टाब्लिस हुने र अनि दोषीले कानुनमा उल्लेख भए बमोजिमको सजाय पाउने अवस्था रहन्छ।
हजुर हजुर सर, अपराधको बारेमा जानकारी दिन जब टेकु कार्यालयमा यो परिवार पुगेको थियो, यिनलाई हाँसेर उडाइयो, हाँसोको पात्र बनाइयो, ती म्यासेजहरू हेरेर लाज मर्दो बनाइयो, प्रहरीकोमा नजानुपर्ने स्थितिको सृजना गरियो र हुँदा हुँदा निवेदन पनि हरायो। हामीले पछि निवेदनलाई पुनरावलोकन गरायौँ, यहाँलाई प्रोभाइड गरायौँ। त्यस्तो किसिमको लापरवाही भयो भने त मानिसहरूको त मृत्यु हुन्छ, मानिसहरूको त बिजोग हुन्छ सर। त्यस कुरामा कतिको सजग हुनुहुन्छ
यो प्रहरीले यस विषयमा त्यस्तो लापरवाही गर्छ भन्ने खालको मलाई लाग्दैन, किनभने प्रहरी सबै प्रहरीमा
सर? यो केसमा त गरिसक्यो सर, यो केसमा त गरिसक्यो। Well, I must say thank you to you, तपाईँको टिमलाई म धन्यवाद दिन चुक्दिनँ, तर गल्ती गरिसक्यो सर।
सबै मैले अलिकति कुरा राखौँ, यो सब होइन, सबै प्रहरीमा यो साइबर क्राइमको अनुसन्धान गर्न।
हनुमान ढोकाले त फाइलै हराइदियो सर। हाम्रो टेलिफोन सम्पर्क विच्छेद भएको छ। एनिवेज दर्शक महानुभावहरू, यो विषयलाई हामीले सामान्य विषयका रूपमा लिएका छैनौँ। मानिसको ज्यानसम्म जान सक्ने यो घटनामा सुरुवाती दिनहरूमा प्रहरीले गरेको फाइल हराएको घटनालाई पनि हामीले बिर्सनु हुँदैन र साथसाथमा सिआइबीले गरेको राम्रो कार्य, तदारुकताका साथ सिआइबीको टिमले गरेको सत्कर्मको पनि तारिफ गरि नै रहनु पर्दछ। हामी सचेत छौँ र झर कोहीलाई भन्न चाहन्छौँ, यस्ता किसिमका गतिविधि गर्नुभयो भने हदैसम्मको सजाय हुन्छ, तपाईँको सामाजिक प्रतिष्ठामा पनि आँच आउँछ। सोचिरहनु भएको छ कसैलाई फेसबुक मार्फत अश्लील भिडियो दिएर मानिसलाई परेसान गर्ने बारेमा सोचिरहनु भएको छ भने कृपया यो सोचलाई आजैबाट बन्द गरिदिनु होला।